आज म धेरै खुसी हुँदै मेरो आफ्नै पारामा मेरो आफ्नै जक्सनमा जाँदैछु साथीहरू। आज म किन खुसी होला, कसरी खुसी होला भन्ने सोच होला तपाईँहरूलाई हैन। आज चाहिँ म किन खुसी हो भने मेरो युट्युब च्यानलमा 7K subscriber complete भएको छ, 7000 सब्सक्राइबर कम्प्लिट भएको छ साथीहरू। जतिजना तपाईँहरूले सब्सक्राइब गर्नुभयो, जतिजनाले सब्सक्राइब गरेर 7000 7K subscriber complete गरिदिनु भयो, जतिजना मेरो सब्सक्राइबर भ्युवर्स, जतिजना मेरो WL लामा फ्यामिली बनिदिनु भयो, तपाईँहरू सबैजनालाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। 7K complete भएको छ, म धेरै खुसी छु। अझै पनि तपाईँहरूको साथ र सपोर्टको एकदम खाँचो छ है। तपाईँहरूले साथ सपोर्ट दिँदै गयो भने म पनि तपाईँहरूको लागि अझै यहाँको बारेमा इन्फर्मेसन भिडियोहरू, Q&A भिडियोहरू, यहाँको बारेमा सबै भिडियोहरू ल्याउने कोसिस गर्नेछु साथीहरू। त्यही छ, आज पनि Q&A video नै बनाउँदैछु, किनकि तपाईँहरूको कमेन्टको रिप्लाई दिनु पर्यो। यदि कमेन्टको रिप्लाई दिएन भने तपाईँहरू रिसाउनुहुन्छ होइन। त्यही भएर आज तपाईँहरूको कमेन्टको रिप्लाई दिनेतर्फ लाग्दैछु साथीहरू। आजको भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। यदि तपाईँले अन्तिमसम्म हेरिसकेपछि आफ्नो कमेन्टको जवाब पाउनुहुनेछ। कमेन्टको जवाब पाइसकेपछि तपाईँलाई अझै पनि चित्त नबुझेको कुरा छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। फेरि तपाईँको कमेन्टको रिप्लाई चाहिँ भोलिको Q&A भिडियोमा आउनेछ है त। अनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु है। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट पारामा म आफ्नै पारामा आएर आफ्नै पारामा टक्क क्वालिटी मारेर बसिरहेको छु आफ्नै जक्सनतिर। आज चाहिँ म एकदम खुसी छु साथीहरू। फेरि तपाईँहरूले किन खुसी भन्नु होला होइन। आज चाहिँ किन खुसी हो भने साथीहरू, मेरो युट्युब च्यानलमा 7000 सब्सक्राइबर कम्प्लिट भएको छ होइन। 7K subscriber complete भएको छ। तपाईँहरू जतिजनाले सब्सक्राइब गरेर 7K पुऱ्याइदिनु भयो, अनि जतिजनाले सपोर्ट गर्नुभयो, जतिजना तपाईँहरू सब्सक्राइब गरेर WL लामा फ्यामिली बनिदिनु भयो, त्यसको लागि सबैजनालाई धेरै धेरै नमस्कार छ होइन। धेरै धेरै धन्यवाद छ। सेवारो ढोक दिया सबैलाई। त्यही भन्न चाहन्छु साथीहरू, म आज धेरै खुसी छु, किनकि धेरै दिनपछि, धेरै समयपछि मेरो 7K complete भएको छ। अझै पनि यसरी नै माया गर्दै जानुहोला, यसरी नै सपोर्ट गर्दै जानुहोला। म पनि आफूले सक्दो तपाईँहरूलाई यस्तै इन्फर्मेसन भिडियोहरू, यस्तै Q&A भिडियोहरू तपाईँहरूले जतिजनाले कमेन्ट गर्नुभएको छ तपाईँहरूको रिप्लाई दिने कोसिस गर्नेछु होइन। त्यही छ साथीहरू, आज म खुसी छु, तपाईँहरू पनि खुसी रहनु होला होइन। तपाईँहरूले जतिजनाले कमेन्ट गर्नुभएको छ त्यसको रिप्लाई म दिने कोसिस गर्नेछु। त्यही छ साथीहरू, आजको भिडियो चाहिँ Q&A video नै बनाउँदैछ होइन, किनकि तपाईँहरूले अब कमेन्ट त गर्नुपर्छ। अब तपाईँहरूले कमेन्ट गरिसकेपछि मैले रिप्लाई त दिनै पर्यो। यदि कमेन्टको रिप्लाई दिएन भने तपाईँहरू रिसाउनु पनि हुन्छ होला, अनि कमेन्टको रिप्लाई दिएन भने तपाईँहरूलाई पनि भिडियोहरू हेर्न पनि झ्याउ लाग्छ होला, अनि कमेन्ट गर्न पनि तपाईँहरूलाई मन लाग्दैन नि त होइन। हो, त्यही भएर तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ म जसरी पनि दिने कोसिस गरिरहेको छु होइन, अहिलेसम्म दिइरहेको पनि छु। तर यो Q&A video प्रायः जस्तो धेरैले चाहिँ नहेर्दो रहेछ, 400-500, 600-700, कुनै चाहिँ 1000 भन्दा माथिले पनि हेर्नु हुँदो रहेछ होइन, कुनै कुनै भिडियोहरू चाहिँ। तर मेरो लागि त्यतिजनाले हेर्नुभएको पनि एकदम राम्रो हो, धेरै हो होइन, किनकि म भनेको सानो ब्लगर, सानो युट्युबर होइन, सानो इन्फर्मेसन भिडियोहरू बनाउने मान्छे। अहिले नै त्यत्रो धेरै त अब कहाँ खोजेर हुन्छ होइन। बिस्तारै तपाईँहरूले सपोर्ट गर्दै जानुभयो भने, तपाईँहरूले साथ सपोर्ट गर्दै जानुभयो भने अझै पनि म माथि माथि खुर्किला चढ्दै जानेछु भन्ने आशा गरेको छु साथीहरू। त्यही छ, धेरै कुरा पनि नगरौँ होला, फेरि भिडियो लामो हुन्छ है। तपाईँहरूको कमेन्टको रिप्लाई तर्फ लाग्छु। अब तपाईँहरूको कमेन्टको जवाब पाउनको लागि चाहिँ भिडियोलाई स्किप नगरिकन अनि भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। हिजोको पहिलो फर्स्ट कमेन्ट लेख्नुपर्छ दनिल गुरुङजीले लेख्नुपर्छ, ब्रदर मलाई नि दिल्ली एमबिसी इन्टरभ्यू दिनु पर्दैन भनेको छ, बट VFX गर्न चाहिँ दिल्ली जानुपर्छ भनेको छ, यसो नि हुन्छ र ब्रदर भन्नुपर्छ। तपाईँको जसरी नि दिल्ली एमबिसी गइसकेपछि तपाईँको त्यही हो कि एमबिसी फेस गर्ने बेलामै तपाईँको इन्टरभ्यू लिने हो कि उनीहरूले। इन्टरभ्यू लिने भन्नाले उनीहरूले खत्रै अब के के अब आफूले बोल्नै नजान्ने, बोल्नै नसक्ने क्वेसनहरू त सोध्दैन, त्यही बेसिक कुराहरू सोध्छ। तपाईँको नाम के हो, अनि कति वर्ष भयो, रोमानिया किन जान लाग्यो, अनि रोमानियाको कम्पनीको नामहरू सोध्ला, अनि म्यारिड अनम्यारिडहरू के छ कस्तो छ, फ्यामिली मेम्बरहरू कति छ, त्योहरू सोध्ला, त्यति नै हो क्या। तपाईँ अब जसरी नै दिल्ली जानु परेपछि दिल्लीमा तपाईँको इन्टरभ्यू भइहाल्छ होइन। हो त्यही नै हो साथीहरू, तपाईँहरू कन्फ्युज नहुनु होला। तपाईँहरू भिसा लाउनको लागि चाहिँ जसरी नै दिल्ली जानुपर्छ, दिल्ली गइसकेपछि त्यही हो तपाईँहरूको इन्टरभ्यू हुने है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ सन्तोष कुमार महतोजीले, मैले इन्टरभ्यू दिएको 3 मन्थ भयो, काहीँ रिस्पोन्स आएको छैन, के कहीँ मान्छेले इन्टरभ्यू लिएको भन्नुभएको छ। तपाईँहरूले कमेन्ट लेख्ने बेलामा चाहिँ अलिक क्लियर लेख्नु होला है, मलाई पनि यहाँ अलिकति पढ्न अलिक झ्याउ हुन्छ, त्यही भएर क्लियर चाहिँ लेख्नु होला। तपाईँले इन्टरभ्यू त दिल्ली एम्बेसीमा दिनुभएको कि कहाँ दिनुभएको, तपाईँले म्यान पावरमा मात्रै दिनुभएको भए चाहिँ अब तपाईँको त्यतिले मात्रै तपाईँको काम लाग्दैन, पछि गएर तपाईँले दिल्ली एम्बेसीमा पनि इन्टरभ्यू दिनुपर्ने हुन्छ होइन। त्यही छ ब्रदर, यदि तपाईँको दिल्ली एम्बेसीमा तपाईँले इन्टरभ्यू दिएको भए चाहिँ तपाईँको भिसाको रिजल्ट आउनको लागि चाहिँ तपाईँले 15 दिनदेखि 45 दिनसम्म कुर्नुपर्ने हुन्छ है। तपाईँले इन्टरभ्यू दिएको त भन्नुभएको छ, तर दिल्लीमा दिनुभयो कि तपाईँले नेपालमा काठमाडौँमा म्यान पावरमा अफिसमा मात्रै दिनुभयो, त्यो कुरा चाहिँ मैले बुझिनँ है त ब्रदर। अनि अर्को कमेन्ट लेख्नुभएको छ कमल पाडाजीले, के अब इन्टरभ्यू हुँदैन त भन्नुभएको छ। तपाईँले जुन यो भिडियोमा कमेन्ट गर्नुभएको छ नि, हो त्यो भिडियोमै सबै कुरा भनेको छु, तपाईँले यो भिडियोमा पुरा हेर्नु भएन होला, त्यही भएर तपाईँले थाहा भएन। इन्टरभ्यू जसरी पनि हुन्छ। मैले चाहिँ कति एजेन्टहरूले चाहिँ यो मेरो कमेन्ट गर्ने साथीहरूलाई चाहिँ इन्टरभ्यू दिनु पर्दैन, दिल्ली जानु पर्दैन भनेको रहेछ। हो त्यही भएर मैले टाइटल त्यो राखेर भिडियो अपलोड गरेको थियो। अनि त्यही टाइटल हेरेर तपाईँले यो कुरा सोध्नुभयो होला। तपाईँले सबै कुरा बुझ्न जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ पुरा हेर्नुपर्ने हुन्छ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ बिजनेस स्कुटरजीले, दाइ मेरो भिडियो सेलेक्सन रिजल्ट आएको छैन, 15 दिन भयो, किन होला भन्नुभएको छ। तपाईँले भिडियो सेलेक्सन भन्नुभएको छ, इन्टरभ्यूको हो कि के हो कस्तो हो ब्रदर है। यो तपाईँको काठमाडौँमा म्यान पावरमा अफिसमा इन्टरभ्यू दिने भनेको सिम्पल हो साथीहरू है। म्यान पावरमा मात्रै अफिसमा मात्रै इन्टरभ्यू दिएर हुँदैन। अब हुन त त्यहाँ अफिसमा सेलेक्ट भइसकेपछि दिल्ली एम्बेसीमा पनि कसो सेलेक्ट नहोला, सेलेक्ट त भइहाल्छ होइन। तर तपाईँको पछि गएर तपाईँहरूले दिल्ली एम्बेसीमा फेस गर्न जाँदाखेरि, भिसा लाउन जाँदाखेरि तपाईँले दिल्ली एम्बेसीमा पनि इन्टरभ्यू दिनुपर्ने हुन्छ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ जर्ग दिलजीले, हेलो सर दर्शन नमस्कार साथीहरू, एससी ट्रान्सपोर्ट फिलिप एसआरएल कम्पनीमा कुनै साथीहरूको अफर लेटर आएको छ भने मलाई सम्पर्क गर्नुहोला है, मेरो पनि त्यही कम्पनी हो है त भन्नुभएको छ। त्यो कम्पनीको बारेमा चाहिँ मलाई थाहा हुँदैन ब्रदर, तपाईँ आफैले बुझ्नुपर्ने हुन्छ होइन। यदि कोही कसैले यतातिर कमेन्ट गर्नुभएको छ भने यदि कोही कसैले मेरो कन्ट्याक्टमा सम्पर्कमा यो मान्छे यो कम्पनीको मान्छे कन्ट्याक्टमा आयो भने चाहिँ मैले बुझ्न सक्छ होइन। यदि त्यो मान्छे त्यो कम्पनीमा काम गर्ने मान्छे कोही कन्ट्याक्टमा आएन भने मैले कसरी बुझ्नु होइन। हो त्यो कुरा चाहिँ तपाईँ आफैले नेपालदेखि नै कन्फर्म गरेर आउनुपर्ने हुन्छ। आफूलाई पाउने फेसिलिटीहरू के के छ मैले बारम्बार भनिराख्नु पर्दैन तपाईँहरूलाई होइन। बेसिक स्यालेरी, ड्युटी our अनि खाने बस्ने फेसिलिटीहरू के छ, टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन, त्योहरू सोधेर आउनु भनेर मैले बारम्बार भनिरहेको छु। त्यही छ ब्रदर, राम्रोसँग बुझेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ किरणजीले लेख्नुभएको छ, दाइ तमे सिटी कस्तो छ भनिदिनु न, आउने बुकरेस्ट सिटी भयो भने के चाहिँ बेनिफिट हुन्छ होला अरू सिटीको कम्पेयरमा हजुरको विचारमा भन्नुभएको छ। तपाईँ रोमानियाको जुनै सिटीमा आए पनि होइन, बुकरेस्टमा आए पनि, जस्तै यहाँ कोस्टान्दामा आए पनि, तिमीसोरामा आए पनि होइन, पिटेस्टीमा आए पनि, जुनसुकै तपाईँ सिटीमा आए पनि आफूलाई बेनिफिट भनेको त्यही त हो नि। आफूले काम नगरेसम्म अरूले स्यालेरी दिँदैन, तर स्यालेरी भनेको बेनिफिट भनेको तपाईँ कस्तो कम्पनीमा पर्छ। यदि राम्रै कम्पनीमा पऱ्यो भने राम्रो स्यालेरी पाउँछ होइन, राम्रो फेसिलिटीहरू पाउँछ। यदि नराम्रो कम्पनी पऱ्यो भने स्यालेरी पनि नराम्रै हुन्छ, आफूलाई फेसिलिटीहरू पनि कम हुन्छ। हो त्यही भएर तपाईँहरू राम्रोसँग बुझेर आउनु होला। मैले भन्दा पनि तपाईँहरूले मलाई सोध्नुभन्दा पनि तपाईँले आफ्नो एजेन्टलाई चाहिँ त्यो तपाईँको एजेन्टले लियो भने त पैसा त 7-8 लाख रुपियाँ त हो, त्यत्रो पैसा दिइसकेपछि एजेन्टले पनि त्यत्रो पैसा लिइसकेपछि त सबै कुरा त्यसलाई सोध्नु पऱ्यो नि होइन। मैले त अब यहाँ थाहा भएको कुरा त मैले तपाईँहरूलाई सेयर गरिरहेकै हुन्छु, तैपनि तपाईँहरूलाई आफूलाई पाउने फेसिलिटीहरू चाहिँ राम्रोसँग एकदम क्लियर कुरो गरेर चाहिँ आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ शर्मिला थापाजीले, कम्पनीले टिआरसी क्यान्सल गर्न कति टाइम लाग्छ भाग्यो भने क्यान्सल गरिदिन्छु भनेको छ रे, कम्पनी राम्रो परेन, अर्को कन्ट्री जान लागेको 1 विकमै टिआरसी कार्ड क्यान्सल हुन्छ र सर रिप्लाई दिनु पर्यो पहिला नि दिनु भएन रे। तपाईँको यो कमेन्टको रिप्लाई मैले हिजोको कमेन्टमा पनि रिप्लाई दिएको थियो होइन, हिजोको क्युएनए भिडियोमा पनि रिप्लाई दिएको थियो, तैपनि तपाईँले यसमा पनि कमेन्ट गर्नुपर्छ, यसमा पनि म भन्छु हल्का फुल्का होइन छोटोमा। तपाईँहरूको टिआरसी कम्पनीबाट भागिसकेपछि तपाईँको टिआरसी क्यान्सल गर्न चाहिँ एक हप्ता पनि लाग्दैन होइन, 2-3 दिन पनि लाग्दैन। यदि कम्पनीले चाह्यो भने आजको आजै तत्कालै टिआरसी क्यान्सल गर्न सक्छ। किनकि कम्पनीले तपाईँ हामी जो पनि कम्पनी छोडेर भागिसकेपछि यदि कम्पनीले टिआरसी क्यान्सल गरेन भने त्यो कम्पनीले फेरि पैसा पे गरिराख्नुपर्छ कि ट्याक्स तिरिराख्नुपर्छ। हो, त्यही भएर चाहिँ उनीहरूले क्यान्सल गर्नुको कारण त्यो हो। किनकि उनीहरूले अब क्यान्सल गरेन भने त अब केही गरी तपाईँ त्यो कम्पनीमा काम गर्ने मान्छे अर्को कम्पनीमा गएर केही एक्सिडेन्ट यताउति केही नराम्रो दुख बिमार यताउति केही भयो भने जिम्मेवारी त्यो कम्पनी हुन्छ नि त फेरि होइन। हो, त्यही भएर पनि उनीहरूले छिटो छिटो क्यान्सल गर्नुको कारण चाहिँ त्यो हो क्या। अब केही गरी हामी अब केही गरी एक्सिडेन्ट भएर मरिहाल्यो भने त्यो कम्पनी जिम्मेवारी हुन्छ नि त। हो, त्यही भएर भागिसकेपछि उनीहरूले छिटो क्यान्सल गर्नुको कारण चाहिँ त्यो हो। यदि क्यान्सल गरेन भने भोलिको दिनमा हामी जहाँ गएर बसे पनि जे समस्या भयो भने हामीलाई केही भयो भने पुलिसले समात्ने भनेको त्यो कम्पनीले हो क्या। हो, त्यही भएर उनीहरूले चाहिँ छिटै क्यान्सल गर्नुको कारण त्यो हो। त्यही भएर तपाईँ हामी जो पनि जहाँ गए पनि होइन, जता गए पनि अर्को कन्ट्री गए पनि जता गए पनि तपाईँको टिआरसी क्यान्सल गर्न चाहिँ एक हप्ता लाग्दैन। कम्पनीले चाह्यो भने आजको आजै भोलि भोलि तत्कालै क्यान्सल गर्न सक्छ है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ यो युथजीले, हेरौँ सर अब गर्छ मेन पावरले भिसाको डेट अब 2 महिना मात्र बाँकी छ, हुन्छ त भन्दैछ एजेन्टले भन्नुभएको छ। ए भनेपछि तपाईँ यो युथजी तपाईँ त अनि भिसा लागेर बसिराख्नु भयो र नेपालमा? तपाईँको भिसा लागिसकेको भए त अब त यहाँ तपाईँले भिसाको डेट 2 महिना मात्रै बाँकी छ भन्नुभएको रहेछ। तपाईँको भिसाको डेट अब त्यत्रो महिना भइसकेपछि त बुझ्नु पऱ्यो नि आफूले होइन, किन ढिलो भइरहेछ, कसरी ढिलो भइरहेछ। हाम्रो चाहिँ अब भिसाको डेट पनि सकिन लाग्यो, केही गरी हामी अहिले रोमानिया गयो भने पछि गएर हाम्रो टिआरसीको लागि एप्लाई गर्न त्यहाँ कम्पनीले के गर्छ कसो गर्छ, भोलिको दिनमा हामीलाई टिआरसी बन्न सकेन भने समस्या आउँछ रोमानियामा भनेर चाहिँ भन्नु होला। फ्लाइट चाहिँ किन गराइरहेको छैन, किन ढिलो भएको, किन फ्लाइट नगराएको भनेर चाहिँ राम्रोसँग सोध्नु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ देवराज सुनवारजीले, अफर लेटरमा लोकेसन म्युबेनी सिटी छ, वर्क पर्मिट कति छिटो आउँछ होला म्युबेनी इमिग्रेसनबाट भन्नुभएको छ। त्यही हो, म्युबेनी भनेको मैले भनिसकेको छु तपाईँहरूलाई होइन, सानो एकदम राम्रो चिटिक्क परेको सिटी छ। खासै म्युबेनीको इमिग्रेसनको बारेमा चाहिँ मलाई थाहा भएन, त्यो पनि एकदम सानो सिटी हो, त्यहाँ खासै बिजी त हुँदैन होला, तपाईँको सकेसम्म छिटै आउँछ होला वर्क पर्मिट चाहिँ। अब अफर लेटर त अब कम्पनीले चाह्यो भने आजभोलि नै दिन सक्ने कुरा हो। अलि टाइम लाग्ने भनेको वर्क पर्मिटको हो। तपाईँको अलिकति त्यो सानो सिटी छ, त्यति इमिग्रेसन बिजी भयो भने तपाईँको छिटै आउन सक्छ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ ससामोङजीले, दाइ एमबिसीको डेट मेन पावरले सेटिङमा छिटो निकाल्न पनि सक्छ र भन्नुभएको छ। त्यो कुरा भनेको मेन पावरले तपाईँको एजेन्टले सेटिङ गर्यो भने तपाईँको बिना इन्टरभ्यूको पनि अनि दिल्ली नै नगइकन पनि तपाईँको भिसा लगाइदिँदो रहेछ कि, मैले पत्ता लगायो होइन। तर त्यो भनेको चाहिँ एकदम इलिगल तरिकाले इन्डिभिजुअल हो तपाईँहरू होइन, सकेसम्म त्यस्तो तरिकाले नआउनु होला, सकेसम्म लिगल तरिकाले नै मेन पावरसँग राम्रोसँग कुरा गरेर दिल्ली गएर आफै दिल्ली एम्बेसी फेस गरेर इन्टरभ्यू दिएर आउनु होला। यस्तो सेटिङ गरेर तपाईँहरू भिसा लाएर इन्डिभिजुअल आउनुभयो भने भोलिको दिनमा तपाईँहरूलाई एकदम समस्या पर्न सक्छ, गाह्रो पर्न सक्छ होइन। यहाँ आइसकेपछि अब जस्तो काम पनि लगाइदिन्छ होइन, गाह्रो साह्रो कामहरू लगाइदिन सक्छ। हो, त्यही भएर सकेसम्म इन्डिभिजुअल नआउनु होला। इन्डिभिजुअल आउनुभयो भने केही गरी भोलिको दिनमा तपाईँहरू दुख बिमार होइन यताउति केही समस्याहरू पऱ्यो भने न कम्पनी जिम्मेवारी हुन्छ न एजेन्ट जिम्मेवारी हुन्छ होइन। हो, त्यही भएर एकदम समस्यामा पर्छ इन्डिभिजुअल आएको मान्छेहरूको, यहाँ धेरै समस्याहरू पनि भइरहेछ रोमानियामा। त्यही भएर सकेसम्म इन्डिभिजुअल चाहिँ नआउनु होला, सकेसम्म आफै दिल्लीमा गएर दिल्ली फेस गरेर इन्टरभ्यू दिएर मात्रै आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ खगेन मगरजीले, दाजु नमस्कार, एमबिसी डेट अहिले कम्पनीले नै लिने गर्छ हो दाजु भन्नुभएको छ। दिल्ली एमबिसीको डेट कम्पनीले लिने होइन ब्रदर, दिल्ली एमबिसी भनेको तपाईँको नेपालको मेन पावरले लिने हो। त्यही भएर तपाईँको वर्क पर्मिट आइसकेको भए चाहिँ तपाईँले आफ्नो एजेन्ट छ भने एजेन्टलाई, नभए आफ्नो मेन पावरमा गएर अफिसमा गएर मेरो एमबिसी डेट चाहिँ कहिले लिने हो भनेर सोध्नु होला। यदि तपाईँको मेन पावरले एजेन्टले छिटो लियो भने छिटै हुन्छ, ढिलो लियो भने ढिलै हुन्छ। त्यही भएर सकेसम्म कन्ट्याक्ट गरेर छिटो लिनु भन्नु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ सङ्गीता तामाङजीले, दाइ ह्याप्पी ड्राइभरमा एप्लाई गर्न लागेको के कस्तो छ भन्नुभएको छ। नाम त छोरी मान्छेको छ सङ्गीता तामाङ, तर ह्याप्पी ड्राइभरमा आउन लाग्नु भएको भन्नुभएको छ। पक्कै पनि तपाईँ ब्रदर नै होला, छोरो मान्छे नै होला होइन। तपाईँको ह्याप्पी ड्राइभरमा भए यदि तपाईँले राम्रोसँग बुझेर आउनु होला यहाँ, किनकि ड्राइभिङमा आएको साथीहरूलाई, मलाई त्यस्तो साथीहरू पनि फेला परेको छु होइन, कन्ट्याक्टमा आएको छ। ड्राइभिङमा आएको साथीहरूलाई कन्स्ट्रक्सनमा दलाइरहेछ हो, त्यस्तो समस्या तपाईँलाई पनि आउन सक्छ। तपाईँ ड्राइभिङमा त एप्लाई गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, केही फरक पर्दैन, तर राम्रोसँग बुझेर चाहिँ आउनु होला। त्यहाँ गइसकेपछि मैले ड्राइभिङकै काम पाउँछ कि पाउँदैन, मैले सुनेको ड्राइभिङमा भनेर लगेर अरू कामहरू कन्स्ट्रक्सनतिर अरू अरू कामहरू लाउँछ अरे, मलाई पनि भोलिको दिनमा त्यस्तै हुने हो कि भनेर चाहिँ राम्रोसँग बुझेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ ग्याम गुरुङजीले लेख्नुपर्छ, सर मासु काट्नेमा कस्तो हुन्छ होला भन्नुभएको छ। मासु काट्नेमा त तपाईँको त अब कस्तो हुन्छ होला, तपाईँ मासु पसलमा पर्ने हो कि न मासु प्याकिङ गर्ने फ्याक्ट्रीमा कम्पनीमा पर्ने हो कि न मासु काट्नेमा भनेपछि त ठुलो कम्पनी होला तपाईँको, त्यसको बारेमा मलाई थाहा भएन। तपाईँ आफैले राम्रोसँग बुझेर आउनु होला ब्रदर होइन। आफूलाई पाउने फेसिलिटीहरू के के छ, कस्तो छ, बेसिक स्यालेरीहरू, ड्युटी आवरहरू राम्रोसँग बुझेर सोधेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ निशान थापाजीले लेख्नुपर्छ, दाइ रोमानियाको बिहोर भन्ने ठाउँ कस्तो छ, सिटी हो कि भिलेज हो भन्नुभएको छ। त्यो बारेमा मलाई थाहा छैन ब्रदर, किनकि मैले हुन त म रोमानिया धेरै ठाउँ घुमेको छु होइन, किनकि म धेरै कामहरू चेन्ज गरेर धेरै सिटीहरू घुमेको छु, तर यो बिहोर भन्ने सिटी चाहिँ मैले थाहा भएन। म त्यो सिटीमा गएको भए मलाई थाहा हुन्थ्यो। अब नगएको ठाउँलाई, नगएको सिटीलाई मैले यस्तो छ उस्तो छ भनेर तपाईँले मैले हावा फडा बोलेर त हुँदैन। त्यही भएर मलाई यो तपाईँले सिटी सोध्नुभएको छ, प्रायः जस्तो मान्छेले सिटी सोध्नु भएको छ, सिटी भन्दा पनि तपाईँ काम सोधेर आउनु के, काम तपाईँ कुन काममा आउँदै हुनुहुन्छ, आफूलाई पाउने फेसिलिटी के छ, बेसिक स्यालेरी, ड्युटी आवरहरू, अनि खाना बस्न फेसिलिटीहरू, अनि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन, हो त्यो कुराहरू सोधेर आउनु क्या। सिटी जहाँसुकै परोस् त्यो मतलब भएन, चाहे बुकरेस्ट परोस् चाहे यहाँ कोस्टान्टातिर परोस्, जुनसुकै ठाउँमा परोस्, तर त्यो सिटी मतलब भएन, तर काम चाहिँ सोधेर आउनु पऱ्यो ब्रदर, कामको बारेमा फिक्स गरेर आउनु पऱ्यो होइन। सिटी जहाँसुकै परोस् त्यो मतलब नगर्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ है। त्यही छ, राम्रोसँग बुझेर आउनु होला, आफूलाई पाउने फेसिलिटीहरू राम्रोसँग सोधेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ जितबहादुर राउतजीले लेख्नुभएको छ, दाइ तपाईँको फेसबुक आइडी भन्नु होला भन्नुभएको छ। मेरो फेसबुक आइडी भनेको तपाईँको हरेक यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क पनि छ, टिकटकको लिङ्क पनि छ, अनि मेरो युट्युबको डिस्क्रिप्सनमा पनि पुरै फेसबुकको पनि टिकटकको पनि लिङ्कहरू छ। तपाईँले त्यहाँ गएर मजाले एड पनि गर्नुहोला, फलो पनि गर्नुहोला। अनि एड गरेर फ्रेन्ड रिक्वेस्ट नआएसम्म म्यासेज आउँदैन। तपाईँले मेरो फेसबुकको लिङ्क पाउनुभयो भने फ्रेन्ड रिक्वेस्ट पनि पठाउनु होला, फलो पनि गर्नुहोला, अनि बल्ल म्यासेज आउँछ है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ पाण्डवजीले लेख्नुपर्छ, दाजु नमस्कार, म नि हजुरको भिडियो जहिले नि हेर्छु भन्नुपर्छ। हजुर धेरै धेरै धन्यवाद हजुरलाई पनि। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। यदि मेरो भिडियोहरू तपाईँहरूले हेर्दै गर्नुभयो भने तपाईँहरूले पक्कै पनि केही न केही कुराहरू चाहिँ थाहा हुनेछ भन्ने आशा गरेको छु। हो त्यही भएर नै मैले यस्तो यस्तो भिडियोहरू बनाइरहेको हुन्छु है त ब्रदर। अनि अर्को कमेन्ट लेख्नुपर्छ मनबहादुर राईजीले लेख्नुपर्छ, सर फुड डेलिभरी राइडरमा कस्तो हुन्छ जानकारी पाउन भन्नुपर्छ। यो बारेमा धेरैजनाले सोध्नु भएको छ। तपाईँहरू फुड डेलिभरी राइडरहरूमा आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनुहोला, किनकि योभन्दा 2-3 वर्ष अगाडि चाहिँ मेरो साथीहरूले पनि गरेको हो त्यो फुड डेलिभरी राइडरमा होइन, तर राम्रै हुन्छ, कमाइ पनि ठिकै हुन्छ भन्नु भएको थियो साथीहरूले चाहिँ, तर मैले गरेको चाहिँ होइन।
ठिकै हुन्छ भन्थ्यो, तर यो जाडो मौसममा विन्टरमा चाहिँ अलिकति गाह्रो हुन्छ चिसोमा भन्ने कुराहरू पनि गरिरहेको हुन्छ। तैपनि तपाईँहरू राम्रोसँग बुझेर आउनु होला, आफूलाई पाउने फेसिलिटी के छ, ड्युटी आवरहरू के छ, स्यालेरीहरू के छ भन्ने कुरा राम्रोसँग बुझेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ लक्ष्मण छेत्रीजीले, 7K भएछ दाईको फाइनली, बधाई छ दाजु, अझै साथ सपोर्ट गरौँ है हाम्रो दाजुलाई भन्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद ब्रदर लक्ष्मण छेत्री ब्रदरलाई, तपाईँहरूको साथले तपाईँहरूको सपोर्टले नै हो 7K पुगेको होइन। ठुलो युट्युबर त होइन, भर्खर भर्खर 7K पुगिरहेछ होइन। तैपनि यो 7K पुग्नुमा पनि तपाईँहरूको एकदम ठुलो हात छ साथीहरू है। अझै पनि साथ सपोर्ट गर्दै जानु होला, साथ सपोर्ट दिँदै जानु होला। मैले पनि तपाईँहरूको लागि यस्तै इन्फर्मेसन भिडियो, यस्तै Q&A video बनाउँदै जानेछु। तपाईँहरूले पनि साथ सपोर्ट दिँदै जानु होला। सबैजनालाई, जतिजना मेरो भ्युवर्स, मेरो सब्सक्राइबर जतिजना हुनुहुन्छ, एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद सबैजनालाई। अनि अर्को कमेन्ट लेख्नुभएको छ मदन थापाजीले लेख्नुभएको छ, सर नेपालदेखि बिना श्रम जान मिल्छ र रोमानिया भनिदिनु पर्यो सर, पासपोर्ट नम्बर हालेर चेक गर्दा देखाएको छैन मेरो साथीको भन्नुभएको छ। तपाईँको बिना श्रमको त तपाईँको एयरपोर्टबाटै छिर्न दिँदैन, किनकि श्रम बिना त एयरपोर्टबाट आउनै दिँदैन, श्रम त जसरी पनि चाहिन्छ हो। त्यही भएर श्रम बिना रोमानिया आउन पाइँदैन, जसरी पनि तपाईँहरूले श्रम गरेर आउनुपर्ने हुन्छ। यदि श्रम भएन भने तपाईँको एयरपोर्टबाटै आउन दिँदैन, एयरपोर्टमा जसरी पनि श्रम गरेको छ कि छैन भनेर चेकिङ भइहाल्छ होइन। हो, त्यही भएर श्रम चाहिँ गर्नुपर्छ है त, श्रम बिना आउन मिल्दैन। त्यही छ साथीहरू, आजको कमेन्ट तपाईँहरूको यति नै थियो। अझै पनि मैले यहाँ कसैको कमेन्टको रिप्लाई दिन छुटेको छ भने त्यसको लागि सरी भन्दै आजको Q&A video यति नै साथीहरू। तपाईँहरूले अझै पनि यो भिडियोमा कमेन्ट गर्नुभयो भने भोलिको Q&A भिडियोमा पक्कै पनि आउनेछ तपाईँहरूको कमेन्टको रिप्लाई। त्यही छ, तपाईँहरूले जतिजनाले यो Q&A video हेर्नुहुन्छ होइन, यदि तपाईँहरूले पुरा भिडियो स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले आफ्नो कमेन्टको जवाब मात्रै नपाइकन अरू साथीहरूले पनि के के कमेन्ट गरेको रहेछ अनि साथीहरूले गरेको कमेन्टमा पनि के जवाब आउँदो रहेछ भन्ने कुरोहरू चाहिँ तपाईँले त्यसमा पनि केही कुराहरू थाहा हुनेछ। त्यही भएर तपाईँहरूले सकेसम्म भिडियोले चाहिँ अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला भन्दै आजको लागि छुटिन चाहन्छु साथीहरू। फेरि भोलिको Q&A भिडियोमा भेटौँला है त। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने फेरि एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइब गरेर चाहिँ जोडिनु नबिर्सिनु होला है त। Bye bye.